ल सम्पूर्णमा नमस्कार छ, म अर्जुन बिष्ट। यति बेला हामी प्युठान गौमुखी गाउँपालिका 5 खुङ स्थित कौशिक गोत्रे बिष्ट दाजुभाइ, त्यसैगरी गुल्मीको मदाने गाउँपालिका 1 अग्लुङमा बस्नुहुने हाम्रो कौशिक गोत्रे बिष्ट दाजुभाइहरूले संयुक्त रूपमा हाम्रा पूर्वजहरूले गर्दै आएको कुलपूजा गर्ने हाम्रो गौरा रहेको छ। यो चाहिँ हामी बिष्ट दाजुभाइहरूको गौरा रहेको छ र हामीले चाहिँ यसभन्दा अघिल्लो वर्ष कुलपूजा गरेका थियौँ र हामीलाई चाहिँ केही ठाउँहरू चाहिँ अलि कम परेको अवस्था। अनि त्यसपछि हाम्रो तपाईँहरूले देख्न सक्नुहुनेछ यो हाम्रो यो रहेको छ, यो हाम्रो यो गौरा, यो हाम्रो बिष्ट दाजुभाइहरूको गौरा हो हैन।
स्टार्ट।
यो चाहिँ हाम्रो गौरा रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल बन्द गर्नु त्यहीमा। अनि हाम्रो यो वरिपरिको यो पर्खालहरू चाहिँ अलि कम भइरहेको अवस्था र बोकाहरू बाँध्न पनि अलि असहज भइसके पश्चात हामीहरूले हाम्रो पुर्खाहरूले चाहिँ ढुङ्गाहरू ठाडो पारेर चिनो लगाउने काम गर्नुभएको रहेछ। अनि त्यसपछि हामीले अहिले त्यो ठाउँलाई चाहिँ अहिले त्यो एरिया मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो ठाउँमा हामीले अहिले पर्खाल लगाउने काम गर्दैछौँ। यहाँ त हाम्रो काम चाहिँ हिजोदेखि सुरु हुँदैछ। हिजो हाम्रो झेनपानीका बिष्ट दाजुभाइहरूको टोलीले चाहिँ कामहरू गर्नुभएको थियो भने आज हामी ओखले त्यसै गरी खुङका दाजुभाइहरूले यो पर्खाल लगाउने काम गरिरहेका छौँ। करिब करिब हामी अहिले 50 जनाको आसपासमा छौँ भने तपाईँहरूले देख्न सक्नुहुनेछ। काम चलिरहेको अवस्था छ, हेर्नुहोस् है। काम चाहिँ हाम्रो यसरी चलिरहेको छ तीव्र गतिमा। ल काम एकदमै चलेको छ हाम्रो पर्खाल लगाउने काम। यो चाहिँ हाम्रो पुरानो छेकाबार भएको भयो भने अहिले हामीले अलि फराकिलो गराउनको निम्ति यसरी गरिरहेका छौँ काम। काम चाहिँ हाम्रो पर्खाल लगाउने काम तीव्र गतिमा चलिरहेको अवस्था छ। यता हाम्रो पुजारी हुनुहुन्छ, लजाउनुहुन्छ। ल यता हेर्नुहोस् ल, यहाँ काम एकदमै धमाधम चलिरहेको अवस्था छ। हामी खुङ त्यसरी अग्लुङका बिष्ट दाजुभाइहरूले चाहिँ यो हाम्रो गौरामा पर्खाल लगाउने काम गरिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यत्र बनाएको ढुङ्गा उठाउनु पर्छ।
भिडियो बनाउँ ल।
ल हाम्रो एरिया चाहिँ एकदमै पुर्खाहरूले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चिन्ह मात्र लगाएर छोड्ने काम गर्नुभएको रहेछ।
टुङ्गुला खाएको यो टुङ्गुला आर्नेले
अनि त्यसपछि अहिले चाहिँ हाम्रो छेकाबार गर्ने भन्ने सल्लाह भएअनुसार चाहिँ हाम्रो काम भइरहेको अवस्था छ। पहिले चाहिँ हाम्रो एरिया यति धेरै रहेको छ, यो चाहिँ हाम्रो पहिलेको यो एरिया रहेको छ भने अहिले चाहिँ हाम्रो काम यसरी सञ्चालन भइरहेको छ।
हाम्रो बिष्ट बिष्टले भिडियो गरिरहेको छ। नमस्ते ढोकदिया सब हेरेको छ,
ल यता हाम्रो
यत्न।
ल यता हाम्रो काम चलिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
जम्मैहरू छ नि, हतियार छैन यहाँ।
ए यति ए गल भाँचेर जस्तो छ है।
त्यही पनि गवाई भाइ कोदालो छैनन् भाउ घर जाऊँ। छुट्टिया होएगा।
हामीले काम गरे पश्चात यसरी खाजा स्वरूप च्याउच्याउ तथा बिस्कुटहरू खाइरहेको पनि छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
काम गरेपछि अब खानु पनि पर्यो हल्का फुल्का होइन त। अरू बाँकी चाहिँ यही हो है त। ल आजलाई चाहिँ यति।
ढौतियाहरू आज बेसै काम
बाँकी भिडियोमा कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्दै गर्नु होला। देश विदेशमा छरिएर रहनुभएको बिष्ट दाजुभाइहरूलाई कुलकुलानले रक्षा गरून्। बरामष्ट कुलदेवी सबैले हामी सबैको रक्षा गरून् है त। ल आजलाई चाहिँ भिडियोबाट छुटिन्छु। हस्त नमस्कार।